संसदीय निर्वाचन भएको मङ्सिर 4 गते सोमबार एक वर्ष पूरा भएको छ। गएको वर्ष मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन भएको थियो। निर्वाचनमा नेपाली कंग्रेस पहिलो, नेकपा एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो दल बनेका थिए। सोही निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी चौथो शक्तिको रूपमा उदाएको थियो। नागरिक उन्मुक्ति, जनमुक्ति र राप्रपाले पनि संसदमा बलियो उपस्थिति जनाएका छन्। जनताले निर्वाचनको नतिजा फेरबदल गरिदिए पनि जनताका काममा सहजता भने आएको छैन। निर्वाचन भएको एक वर्षमै सत्ता फेरबदलको घनचक्करमा राजनैतिक अस्थिरता बढ्दो छ। त्यसमाथि पनि जनताको काममा भन्दा पनि चुनाव भएको वर्ष दिन नपुग्दै केही दलहरू 2084 सालमा हुने चुनाव लक्षित अभियानमा जुटिसकेका छन्। गृह मन्त्रालय सुधारका लागि कार्ययोजना तयार पार्न पूर्व मुख्य सचिव लीलामणि पौड्यालको संयोजकत्वमा अध्ययन समिति गठन गरिएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी आफ्नो मन्त्रालयको कार्यलाई अझै प्रभावकारी र परिणाममुखी बनाउने गरी एकीकृत कार्ययोजना बनाउन सो अध्ययन समिति गठन गरिएको जानकारी दिएका हुन्। समितिको सदस्य सचिवको जिम्मेवारी भनी गृह मन्त्रालयका नीति तथा योजना महाशाखाका सहसचिव थानेश्वर गौतमलाई दिइएको छ। अध्ययन समितिलाई कार्ययोजना तयार पार्न 3 महिनाको समय दिइएको छ। लुम्बिनी प्रदेश सरकारको किचलो थप बढ्दै गएको छ। आन्तरिक भागबण्डामा कुरा नमिल्दा अहिलेसम्म पनि लुम्बिनी सरकारले पूर्णता पाउन सकेको छैन। अब सरकारलाई पूर्णता दिने प्रयासका लागि सत्ता गठबन्धनका दलहरू छलफलमा जुटेका छन्। तर आइतबार र सोमबार नेताहरू बसेर छलफल गरे पनि निष्कर्ष केही निकाल्न सकेनन्। मन्त्रालय थपेरै भए पनि सरकार विस्तार गर्नुपर्ने माओवादी केन्द्रको दबाव कङ्ग्रेस नेताहरूले नमानेपछि छलफल निष्कर्ष विहीन भएको छ। 6 महिनादेखि माओवादीबाट मन्त्री बन्ने नेताहरू कङ्ग्रेसका कारण रोकिएको भन्दै माओवादी नेताहरूले पटक पटक प्रश्न उठाएपछि शीर्ष नेताहरू मिलाउनका लागि बसेका थिए। तर यसअघि गरिएको भागभण्डा अनुसार दुवै दल टसमस नभएको र कङ्ग्रेस प्रदेश सभापति अमरसिंह पुनः मन्त्रालय थप्ने विषयमा सहमत नभएपछि कुनै टुङ्गो नलागेको बताइएको छ। नेकपा एमाले निकट युवा संघ नेपाल र गणतन्त्र विरोधी अभियन्ता दुर्गा प्रसाईका प्रदर्शनहरूलाई बानेश्वरमा निषेध गरिएको छ। युवा संघ र दुर्गा प्रसाईले शक्ति प्रदर्शनको उद्देश्य राखी मङ्सिर 7 गते प्रदर्शनको आयोजना गरेका छन्। यसै प्रदर्शनलाई माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म निषेध गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सोमबार दुवै पक्षसँग छलफल गरेपछि यो निर्णय भएको हो। माइतीघरदेखि नयाँ बानेश्वरसम्म सरकारी तथा संवेदनशील निकाय भएकाले पनि त्यहाँ प्रदर्शन गर्न नदिने निर्णय भएको हो। पछिल्ला केही महिना यता नेकपा एमाले र दुर्गा प्रसाईबीच एक अर्कामाथि जाई लाग्ने प्रवृत्ति बढेको छ। त्यसैले पनि 7 गतेको प्रदर्शनलाई सुरक्षा संवेदनशीलताको दृष्टिले गम्भीर रूपमा हेरिएको छ। इजरायल हमास द्वन्द्वका क्रममा बेपत्ता भएका कञ्चनपुरको भीमदत्त नगरपालिका 3 का विपिन जोशीबारे परराष्ट्र मन्त्रालय र इजरायल स्थित नेपाली दूतावासबीच कुरा बाझिएको छ। गत असोज 20 गते इजरायली भूमिबाट हमास समूहको कब्जामा रहेका उनी सुरक्षित रहेको परराष्ट्र मन्त्रालयका अधिकारीले बताए पनि इजरायल स्थित नेपाली दूतावासले विपिनबारे ठोस जानकारी नभएको बताएको छ। विपिन जोशी गाजाको एक अस्पतालमा सकुशल फेला परेको सूचना प्राप्त भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको थियो। तर यसबारे कुनै पनि पुष्टि नभइसकेको बताइएको छ। यद्यपि विपिनको खोजी जारी रहेको र विपिनसँग प्रत्यक्ष कुराकानी गरी प्रमाणित गरे मात्रै उनको अवस्था बताउन सकिने दूतावासको भनाइ छ। सरकारले सामाजिक सञ्जालका प्रयोगकर्तालाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2080 बनाएको छ। सामाजिक सञ्जाललाई व्यवस्थित र मर्यादित बनाउने लक्ष्यसहित निर्देशिका बनाइएको हो। यो सँगै अब नेपालमा सञ्चालन हुने सामाजिक सञ्जाल प्लेटफर्म अनिवार्य रूपमा सूचना तथा सञ्चार मन्त्रालयमा दर्ता हुनुपर्नेछ। यस्तै अबदेखि सामाजिक सञ्जालमा फेक आइडी खोलेर कन्टेन्ट क्रिएट समेत गर्न नपाउने र सेयर तथा कमेन्ट समेत गर्न नपाइने व्यवस्था निर्देशिकामा रहेको छ। टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध परेको रिटमाथि सोमबार सर्वोच्च अदालतमा सुनवाई भएन। टिकटक प्रतिबन्ध विरुद्ध परेको 10वटा रिट सोमबार न्यायाधीश कुमार चुडालको इजलासमा तोकिएको थियो। तर उक्त रिट न्यायाधीश चुडालले हेर्न नभ्याइनेमा राखेका थिए। सोमबार नै न्यायाधीश चुडाल र नहकुल सुवेदीको संयुक्त इजलास पनि रहेकाले उनको एकल इजलासमा रहेका मुद्दाहरू हेर्न नभ्याइनेमा परेको हो। 27 कार्तिकमा मन्त्री परिषद बैठकले टिकटक प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सरकार उक्त निर्णय अभिव्यक्ति स्वतन्त्रताको विरुद्ध रहेको भन्दै कानुन व्यवसायी र सरकारवालाले सर्वोच्चमा गत शुक्रबार रिट दायर गरेका थिए। ती रिटमाथिको सुनवाई आजका लागि तोकिएको थियो। भूकम्प प्रभावित क्षेत्रमा अस्थायी आवास बनाउन नेपाली कंग्रेसले 25वटा टोली खटाउने भएको छ। सभापति शेरबहादुर देउवा निवास धुम्बाराईमा सोमबार बसेको पदाधिकारी बैठकले यस्तो निर्णय गरेको हो। यो सँगै अब कंग्रेसका 25वटा दक्ष जनशक्तिको टोली जाजरकोट भूकम्प प्रभावित क्षेत्रमा जानेछ। प्रत्येक टोलीमा 10 जना रहनेछन्। यस बैठकमा कंग्रेस उपसभापति समेत रहेका रक्षामन्त्री पूर्णबहादुर खड्काले भूकम्प प्रभावित क्षेत्रका लागि सरकारले हालसम्म गरेका कार्यको ब्रिफिङ गरेका थिए। सरकारले अनुदान रकम दिए पनि अस्थायी टहरा बनाउन जनशक्तिको अभाव देखिएको उनको भनाइ थियो। फिफा विश्वकप 2026 दोस्रो चरण र एएफसी एसिया कप 2027को संयुक्त छनौट अन्तर्गत नेपालले मंगलबार यमनसँग प्रतिस्पर्धा गर्दैछ। खेल त्रिपुरेश्वरको दशरथ रङ्गशालामा मंगलबार साँझ 7 बजेदेखि सुरु हुनेछ। मंगलबारको खेल तयारीबारे प्रतिक्रिया दिँदै नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक भिसेन्जो अल्बर्टो एनेसले यमनसँगको खेलमा नेपालले जित निकाल्ने बताएका छन्। यसअघि युएईसँगको खेलले पनि नेपाली टोलीको मनोबल उच्च भएको जनाउँदै उनले यमनसँगको खेलमा नेपालले जित निकाल्ने बताएका हुन्। त्यस्तै नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण कुमार लिम्बूले युएईसँगको खेलमा हार बेहोर्नु परे पनि यमनसँगको खेलमा भने जित हासिल गर्ने विश्वास व्यक्त गरेका छन्।